आमासे धोन्बजा चु स्याकाल मिलुइ तिरी कुनु मेफ्रो तोसिमाम सापरी धोङला। थेन दुई समयरी झ्याबा आज्याबा केताङल नामससे ताम्पाङल दोष पिन्गे पाङसम खाल्द खाइ थेन कुन्जु सोम्द थाताल पेनान नेब नेङ्गु डेन न्यानखिन रोदुगुद लासो फ्याफुल्ल। याम्बो हिल्सला धर्म टेलिभिजन नाङरी तामाङ क्वेल केताङ डाजाङ सिसी शुभ पेनान नेब नेङ्गु डेन न्यानखेन रोदुगुद चु केताङ संकेन राङनील सुख दुःखल रो ङा जनक थिङ तामाङल सेम नाङदाङसेन डेन फुलब मला। तिनी ङाइ राङनील वन्छङ चु केताङरी चोर्म ढोनबद मोइजेन लासिमाम बाबा मला जो याङल हिलबारी खावारी छोरो खादोल परिवर्तन खादोल सुङसी राङल नामसरी खावरी केताङ लासिमाम चुङसी शुभ थेरङ लासी हातेजा याङल तामाङ क्वेल आमा क्वेल जा जुन पाङ्गिले लोपेन मस्युल तिनील डोनबो होम राज ब्लोन आसिङद चुके ताङरी मैजन फुलब मला लासो आले।
लासो।
राङला नामसरी खावरी याङला आमा क्वेल जुन पाङ्गिले प्रशिक्षक अथवा लोपेन मस्युल चु याङल हिगी पाङ बजाज खानङ याम ज चुल हिगिल जुन केजी केव ताजिम र थेरङ लासी चु हिगी पाङ जतिग चु धर्म टेलिभिजन सिसी शुभ पेनन नेब नेङ्गुर then ज्ञानथिन रोदोलो वन्छौँ चु हिगी खानङ याम केजी राङसे लेङबो कानङ सु खामल राङ त लासो फ्यापुल।
लासो। हिगी ला उत्पत्ति सुरुवात याङ मानव काते दिन्छम मानव विकास दिन्छम सम्बन्धित मुला।
जो
सुरुरी ngacha मानव विकास ल क्रमरी चरण मानव विकास चरण गति मध्येरी पहिलो चरण ज ढुङ्गी युग हिन्न।
जो
हेबेली हाले त हिगीला आवश्यकता नादनी, समाजला आवश्यकता नादनी। जब मानव विकासलाई दोस्रो क्रम ज बर्बर युग पाङमुला हेत ज सोसल सामाजिक री अनि हे पछाडि ज आधुनिक युग हिन्न हाती याङ आधुनिक युग री मला। सो बर्बर युग जब बहुत जटिल युग जिम जाम्बेली मानव कला मानव कदे ढुङ्गी युग क्लासी जब बर्बर युग रिहाजी जब समाजलाई विकास तजी, समाजलाई विकास तब समाजलाई आवश्यकता गते महसुस तजी।
जो
थे आवश्यकता गरी महसुस तब बेली मिसे आफूलाई ज्ञान गुण सिप आफू त लग्दी भावना व्यक्त लब विभिन्न माध्यम गते माइजी। थे माध्यम न हिन्न कुनै पनि हेन्जे ज हातेल रङ कागज कल विकास आदि बेली युमरी प्रास्तर लाप्टेगारी चाहिँ शिलालेखकारी कोट दिसी विभिन्न खालला चिन्ह गते सोमा हेको कि हिगिदनीजी।
जो
जो अङ्ग्रेजी ज हेदा अल्फाबेट, नेपाली री पाङ्गी बाङ्स अक्षर, याङला गएपछि हिगी बाङ्ला।
जो
जुन संरचना बन्दिनी निजी ज हे चाहिँ हिगी निजी जुन चाहिँ हे हिगी ज पछि राङला भाषा अभिव्यक्ति लबा कुनै माध्यम जा हिगी कुनै चिज चाहिँ प्रस्तरी कोरी धानी भिसम हे चाहिँ हिगी दजी, हे हिगीला अर्थ गते तजी, हे चाहिँ सेमला भावना गते पोख्त लबा सेमरी लग्ती विचार गते पाङमा चा सुरुवात तजी हिगीला।
जो
सो बर्बर युगरी जमा सामाजिक अवस्था गते सुरुवात लजी जाम्बेली राङ राङला धर्म संस्कार गते सुरु दजी। जस्तो याङला चाहिँ जाम्बेली खेन्बो गते याङ चाहिँ खाइबो गते पाङसी माम जामा मेमेगा दानमुला हे मेमेगा जुन चाहिँ युल दोजी युल बोन्दोजी पे बोन्दोजी ठिम बोन्दोजी हिन्गल नीति अनुसार चाहिँ हिगिला सुरुवात दजी।
जो विकास क्रम रिचु खाजी
विकास क्रम चु हजी र राङ राङला धर्म संस्कार निर्माण क्रम चाहिँ याङ तामाङला चाहिँ हिगी ज चु समोटा लिपि बाङ्सी छैटौँ शताब्दी रिक्यार सुरु तब राङ्नी मला।
जो च्याबा लेङबो कानङ सिजी होम राज ब्लोन आसिङ the लानन लानन थुजिसी मुला बेवस्यात आमासी केजी केबस्यात थे कोला त थे प्राप्त जा फोक रेन्जी ngaदा फोक रेन्जी ngaदा सोल्बो कुरो तोनको बिबजा र थेला राङला सेमला भावना ज व्यक्त लाभ ज यिगी आइनो जो च्याबा लेङबो कानुन सुजी तारे तातेम राङसे राङला नामसरी खावरी जुन लोपखाङरी ज राङसे आमा क्वेल जुन पाङ्गेले हिगिरिन राङसे जा घोकी प्रशिक्षक तोन्छिमाम चोङजी सुमला चो आमा क्वे बिबजा च तिक महाल।
हिगी आवश्यकता जी।
चु आमा क्योइ भिबा चा खास ह्राङला आमाला ताङरी चिना चिना बालकसे लोप्बा ग्योइ हिन्ना।
ज्यो।
आमासे आमाला माया ममता आमाला ताङरी चिसी आमासे तोते तोते बोलीरी लोप्बा चा ह्राङ ह्राङला क्योइ हिन्ना। हेला चा आमा क्योइ मातृभाषा, अङ्ग्रेजीरी मदर टङ।
ज्यो। हजुर।
हैन? अब जम्मै तामाङगदे चा तामाङ ग्योइरी पाङ्बा जकी असिलो ङाम्बा।
ज्यो।
अनि मातृभाषा अलिकति नेपालीमा भनौँ।
ज्यो।
मातृभाषा चाहिँ आफ्नो आमाको काखमा आमाले आफ्नो खेलाइ खेलाइ तोते बोली, हैन, थाइ थाइ गर्दै सिकाउने बोली चाहिँ मातृभाषा हो।
हजुर। थाइ थाइ गर्दा।
विश्वमा अहिले यो लगभग 8000 मातृभाषाहरू बोल्छन्।
हजुर, 8000।
8000 मातृभाषाहरू बोल्छन्, जसमा अहिले 2000को चाहिँ लिपि छ। लिपि भनेको हिगी।
हजुर।
अल्फाबेट छ, अक्षर छ। 2000 जात जातिहरूको चाहिँ आफ्नो अक्षर छ, लिपि छ, व्यक्त गर्न सकिन्छ।
हजुर।
बाँकीले चाहिँ मदर टङ आमाकै काखमा, जस्तै नेपालमा भन्यो भने अब हरेक जनजातिहरूको आफ्नै मातृभाषा छ, हैन? अब सबैको अब लिपि नहुन सक्छ, लिपि हुने केही जात जाति होला, यसको विकास गर्ने क्रममा हाम्रो तामाङहरू चाहिँ मातृभाषाको लिपिको विकास भएको छ।
हजुर। ते ह्राङसे ल्हेङ्बम कानुङ स्युजी। अनि चु आमा क्योइला चा आवश्यकता त तिसी मुलम?
यो आमा क्योइला आवश्यकता परापूर्वकालरी चा एकदमै सान्दर्भिक मुबा, आवश्यकता मुबा। जाम्मेले ह्राङ ह्राङला चाहिँ मौजा, ग्रुप, ह्राङ ह्राङला ग्लारी चाहिँ प्रयोग तबा, ह्राङ ह्राङ चाहिँ चाबा चिबा सोबा खालला मुबा। अब त्यस पछाडि जुन मातृभाषा मात्रै प्रयोग भएर त सम्भावना भएन। अब यो विश्व परिवेश चल्दै जाँदाखेरि विभिन्न गुट उपगुट अथवा भनौँ न राजनीतिक नेतृत्व राज्यको विकास हुँदै गएपछि त्यहाँनिर नियम कानुनको लागू हुन्छ।
हजुर।
नियम कानुनहरूको बन्देज हुन्छ। त्यो बन्देजभित्र बस्दाखेरि कति मातृभाषाहरू चाहिँ हराउँदै जाने, लोप हुने अवस्था आयो।
हजुर।
अब हाम्रो नेपालकै सन्दर्भमा पनि त्यही भनौँ। अब यो 21औँ शताब्दी, 22औँ शताब्दीको अवस्था हो, सुरुवात हो यो। र यो अवस्थाभन्दा अगाडि नेपालमा पनि मातृभाषाहरू थियो र विभिन्न कालखण्डहरूमा यही कानुनी राज्यहरूको सञ्चालन हुने क्रममा फेरि मातृभाषाहरू दबाबमा पर्यो, अनि ओझेलमा पर्यो।
त्यो के राज्यको कारणले?
राज्यको कारणले, नियम कानुनले गर्दाखेरि। अनि त्यो ओझेल पर्ने क्रम हुँदै हुँदै आएर नेपालको चाहिँ अब विभिन्न कालखण्डहरू, मल्लकाल, लिच्छवीकाल, होइन, अनि मल्लकाल, चरणबद्ध शाहकाल हुँदै आउँदा नेपालमा पनि विभिन्न कालखण्डमा गएर कति मातृभाषाहरू चाहिँ लोप हुने, ओझेल हुने अवस्था आयो।
चरणबद्ध रूपले। कति त बिलाएर गइसक्यो।
कति बिलाएर गइसक्यो। जब प्रजातन्त्रको पुनर्स्थापना भएपछि यसको खोज अनुसन्धान र विरोध समयअनुसार भइरहेको हो। जब हाम्रो चाहिँ 2046 सालको जनआन्दोलनपछि 47 सालबाट प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रमा चाहिँ सबैलाई मौलिक हक अन्तर्गत प्रत्याभूति दिने सिलसिलामा फेरि यो मातृभाषाको सुरुवात आयो नेपालको सन्दर्भमा।
हजुर।
अनि त्यो सन्दर्भमा सुरुवात आइसकेपछि विक्रम सम्वत 2049 सालको शिक्षा ऐनमा परिवर्तन गरेर मातृभाषामा पनि प्राथमिक लेभलसम्म पढाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्न पायौँ त्यो बेला।
हजुर, राज्यले व्यवस्था गर्यो।
राज्यले व्यवस्था गर्यो र त्यो व्यवस्था 2063 सालको अन्तरिम संविधानमा किटानै गरेर चाहिँ तोकेर नै अब चाहिँ मातृभाषामा प्राथमिक लेभलसम्म आफ्नो भाषामा पनि पढ्न पाउने अधिकार हुनेछ भन्ने कुरा सुनिश्चित गरेपछि त्यो बेला चाहिँ हामी भर्खर शिक्षक भएका थियौँ र हामीले चासो राख्यौँ र हामीले चाहिँ यसमा मातृभाषाको आवश्यकता रहेछ भन्ने कुरा बुझ्यौँ। र अनि यो शिक्षामा पनि विभिन्न अनुसन्धानहरू गर्दाखेरि चाहिँ धेरै जस्तो मातृभाषाको शिक्षा बालबालिकाहरू चाहिँ ड्रप आउट हुने, नपढ्ने, स्कुल छोड्ने, होइन, स्कुल जान नमान्ने चाहिँ यो अन्तर्राष्ट्रिय एउटा अनुसन्धानहरू पत्ता लाग्दाखेरि चाहिँ मातृभाषामा यदि उनीहरूलाई शिक्षण गरायो भने उनीहरू ढुक्क भएर, निर्धक्क भएर उनीहरू चाहिँ पढ्छन्।
हजुर, चासो लिएर।
चासो लिएर पढ्छन्। बालबालिकाहरूले आफ्नो भाषामा पढ्न पाएपछि स्कुल छोड्दैन, उनीहरूले चाहिँ ढुक्क भएर पढ्न पाउनेछ भन्ने कुरा चाहिँ अध्ययनले पाएपछि नेपालले पनि त्यही कुरा अङ्गीकार गरेको हुनाले अहिले चाहिँ मातृभाषाको आवश्यकता देखिन्छ।
हजुर।
विद्यालय सेक्टरमा अथवा आफ्नो समुदायमा मातृभाषा, किनभने मातृभाषा भनेको एउटा आफ्नो पहिचान हो। मैले अघि नै भनिहालेँ, आमाको भाषासँग सिक्दा उसले आफ्नो संस्कार सिक्छन्, सामाजिक आचरण सिक्छन्, अनि नैतिकता सिक्छन्, अनुशासन त्यही भाषाबाट सिक्छन् उनले।
हजुर।
त्यस कारणले गर्दा मातृभाषाको चाहिँ आवश्यकता छ।
हजुर, यहाँले महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अब विशेष गरी तपाईँले पूर्व भनाइअनुसार यो सम्पोटा लिपिको पनि कुरा आयो होइन, विशेष गरी यो सम्पोटा लिपिको चाहिँ सुरुवात कहाँबाट र कसरी भयो?
अब सम्बोटा लिपि चाहिँ अब अहिले लिँदा चाहिँ यो भोट लिपि भनेर लिन्छन् मान्छेहरूले, जो हामी लामा भन्छौँ, तर वास्तवमा भन्यो भने लामाको छोइ भाषा भन्छौँ।
हजुर, लामाको छेइ भाषाहरू
सम्बोटा लिपि सुरुवात हुँदाखेरि चाहिँ अब त्यही धर्मसँग सम्बन्ध हुन्छ। बौद्ध धर्मावलम्बीहरूले अपनाउने लिपि हो। मैले भने 2000वटा लिपि छन् भन्छन् विश्वमा, त्यसमध्ये एउटा यो सम्बोटा लिपि पनि चाहिँ बौद्ध धर्मावलम्बीहरूले विशेष गरेर यो यसको सुरुवात पनि टिबेटबाटै सुरु भएको हो।
टिबेटबाट,
हजुर, टिबेटमा राजा सरङचङ गोम्बोको पालामा छैटौँ शताब्दीमा राजा सरङचङ गोम्बोले अरू अरू त्यो बेला योभन्दा अगाडि अरू भाषाहरूको लिपिहरूको विकास भइसकेको थियो। जस्तै त्योभन्दा अगाडि बुद्ध धर्मको सम्बन्ध चाहिँ पाली भाषासँग छ भन्ने कुरा चाहिँ
पाली भाषामा सुरुमा बुद्ध भाषा धर्म सम्बन्धी चाहिँ पाली भाषामा।
पाली भाषामा छ। र त्यो पाली भाषा पनि अब लोप हुँदै जाने र त्यो चाहिँ व्यापक रूपमा नभएपछि अब चाहिँ भोटमा चाहिँ अब सम्बोटा लिपि चाहियो भन्ने खालको महसुस भएपछि अध्ययनको लागि महसुस गरेपछि राजा सरङचङ गोम्बोले चाहिँ छैटौँ शताब्दीमा थोन्मे सम्बोटा भन्ने खेन्पो भनौँ, अब उहाँ चाहिँ अब विद्वान हुँदो रहेछ।
हजुर, आवश्यकता महसुस भयो। हजुर हजुर, विज्ञ, हजुर, विद्वान,
उहाँ विद्वानलाई चाहिँ अब पाली भाषा संस्कृत भाषाको सुरुवात भएको केन्द्र त चाहिँ मधेस हो ऊ बेला।
हजुर हजुर,
अनि मधेसमा चाहिँ अध्ययन गर्न पठाउनु भएको रहेछ।
नालन्दा विश्वविद्यालय भन्ने सुन्नुमा आएको छ।
नालन्दा विश्वविद्यालय सुन्नुमा आएछ। अनि उहाँले चाहिँ त्यहाँ विश्वविद्यालयमा जानु भएर थोन्मे सम्बोटाले अनि चाहिँ अरू भाषाको अरूको लिपिहरूलाई पनि अध्ययन गरेर आफूले लिपिलाई छाँटकाँट गरेर अनि तयार गर्नुभएको रहेछ। उहाँलाई यो लिपि तयार गर्नलाई 6 वर्ष लाग्यो अरे, 6 वर्ष लाग्यो अरे थोन्मे सम्बोटालाई।
6 वर्ष ऊ थुमी सम्पोटालाई। हजुर
अनि उहाँले चाहिँ यो 6 वर्ष चाहिँ त्यहाँ अध्ययन गरेर यसको चाहिँ व्याकरणदेखि लिएर सबै कुरा तयार गरेर अनि चाहिँ उहाँ फर्केर आउनुभयो। फर्केर आउनु बेलामा चाहिँ उहाँले बिचबिचमा भाषा बोल्दै आयो, ऊ बेलाको भाषा बोल्दै आउँदाखेरि केही भाषाहरू अझै उहाँले चाहिँ नपुगेको महसुस गर्नुभयो।
हजुर हजुर हजुर, व्यक्त गर्नलाई पनि केही कुराहरू त आयातित शब्दहरू पनि हुन सक्छ।
अहिले हाम्रो चाहिँ सम्बोटामा 30वटा नपुग्ने भयो सक्छ। अनि उहाँले चाहिँ अध्ययन गर्ने क्रममा यहाँ 30वटा चाहिँ अलि यो साल्य सोम्जु भन्छ हामी, यो सम्बोटा लिपिको 30वटा अक्षर छन्।
हजुर
अरू 6 वटा मिलाएर 12वटा गरेर 42वटा अक्षरहरू चाहिँ हाम्रो चाहिँ भनौँ न अल्फाबेट भनौँ, यसलाई चाहिँ मान्ने गरेका छौँ। र सम्बोटाज्यूले चाहिँ उहाँ पुग्दाखेरि चाहिँ हामी चाहिँ वैज्ञानिक ढङ्गले अध्ययन गर्नुभएको छ उहाँले।
हजुर, सम्पोटा थोमी सम्पोटाजीले।
सम्बोटा थोन्मे सम्बोटाले चाहिँ जुन अल्फाबेट भनौँ न हिगी बनाउनलाई क कसरी बनाउने भन्ने उहाँले ज्ञान गर्नुभयो, ध्यान गर्नुभयो, अरू लिपिहरू पनि हेर्नुभयो, अरूको जस्ता जस्तै गर्नु त भएन। अनि उहाँले चाहिँ अब कसरी गर्ने भनेर उहाँले सोच्दाखेरि उहाँ विद्वान हुनुहुँदो रहेछ। जस्तै क भने चाहिँ हामी हाम्रो शरीरसँग सम्बन्धित रहेर चाहिँ त्यो 30वटा अक्षर तयार भएको छ कि हाम्रो सल्य सोम्जु चाहिँ कदेखि असम्म 30वटा अक्षर चाहिँ हाम्रो शरीरसँग सम्बन्ध भएर उहाँले अब कस्तो बनाउने भन्दा क कस्तो बनाउने भन्दा हाम्रो शरीरमा काङ भन्छन् हाम्रो भाषामा, काङ भनेपछि हाम्रो त लामो लामो छ, लामो लामो छ भनेपछि उहाँले पनि क चाहिँ अब त्यसो भए एउटा छोटो तान्ने, अर्को एउटा छोटो तान्ने, अनि लामो तानेर त्यसलाई चाहिँ दिनेपछि त्यो अनुसार क भयो।
हजुर हजुर हजुर, गोडा, हजुर हजुर
हाम्रो क चाहिँ त्यस्तो खालको छ, 3 धर्के होइन।
हजुर
उहाँले यसरी एउटा चाहिँ वैज्ञानिक ढङ्गले र आफ्नो चाहिँ हाम्रो शरीर भएको चिजहरूलाई तुलना गरेर चाहिँ जस्तो अब आफ्नो भाषासँग सम्बन्ध राखेर जस्तो ङ बनाउनु पऱ्यो भने ङ भनेपछि आफूलाई सम्बोधन हुने गरी यसरी उहाँले चाहिँ तयार गर्नुभयो र उहाँ फर्केर आउनुभयो।
हजुर,
उहाँले चाहिँ बाटोमा चाहिँ कसैले चाहिँ उहाँलाई चिया दिनु भने चाहिँ उसलाई झ्या भन्ने उ बेला होइन, झ्या पनि चाहिने छ हाम्रो भाषामा, स्याप भन्दा हाम्रो खुट्टालाई स्याप भन्छ नि त, स्या पनि चाहिने छ, स्याल भन्दाखेरि यो स्या पनि, स्याल भनेको अनुहार यो पनि चाहिने रहेछ भनेर उहाँले चाहिँ स्या स ह यस्तोहरूको चाहिँ उत्पादन भनौँ न उहाँले डिजाइन गर्नुभयो,
स्याल अनुहार। हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
महत्त्व।
अब हामी सानो ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी भालकुसारीलाई निरन्तरता दिनेछौँ। सानो ब्रेक लिउँ।
हस्
आजको पाहुना होमराज ब्लोनज्यूलाई पुनः म नमस्कार गर्न चाहन्छु।
हजुर, नमस्कार, फ्याफुल हजुर।
लासो फ्याफुल्ला। हजुर, तपाईँले अब भनौँ न सम्पोटा लिपिको बारे विस्तृत कुरा पनि भनाइराख्नुभयो। अब यो सम्पोटामा चाहिँ स्वर व्यञ्जन कतिवटा हुन्छन्, स्वर कतिवटा हुन्छन्, व्यञ्जन कतिवटा हुन्छन्?
हजुर, धन्यवाद। हाम्रो सम्बोटा चाहिँ सल्ले सोम्जी भन्दा 30वटा चाहिँ सग्ला अक्षरहरू छन्।
हजुर।
30वटा सग्ला अक्षरहरू हाम्रो सबै त्यो व्यञ्जन अक्षर हुन्। स्वर अक्षर चाहिँ हाम्रो 4वटा मात्रै छन्। यसलाई चाहिँ हामी 4वटा चाहिँ दिएको छ हाम्रो घेगु, स्यापु, ढेङ्गो र नारो भनेर।
हजुर।
त्यसलाई आकार इकार, आकार इकार उकारसँग तुलना गरेको छ।
आकार इकार,
करिब करिब हाम्रो सम्भोटा पनि जुन अहिले नेपाली व्याकरण छ नि, नेपाली, त्यस पछाडि अङ्ग्रेजी अल्फाबेट होइन, यो अनुसार नै हाम्रो लगभग मिल्छ।
हजुर।
तर अरूमा चाहिँ अब जस्तै अङ्ग्रेजी अल्फाबेटबाटै चाहिँ AEIOU चाहिँ स्वर निकालेको छ, स्वर वर्ण भनेर, भोइल भनेर।
हजुर।
हाम्रो त्यसो गरेको छैन।
हजुर।
हाम्रोमा चाहिँ आकार इकार उकार 3-4वटालाई मान्छौँ होइन, घेगु, स्यापु, ढेङ्गो र नारो भनेर। घेगु, स्यापु, ढेङ्गो, नारो चाहिँ हाम्रो भोवेल हो भने 30वटा हाम्रो कदेखि असम्म चाहिँ हाम्रो चाहिँ व्यञ्जन वर्ण हो।
हजुर। हजुर। हजुर, त्यसलाई उच्चारण कसरी गर्ने त सर?
उच्चारण गर्दाखेरि चाहिँ अब यो आफ्नो स्वर शैली हुन्छ।
हजुर हजुर।
अब गुम्बाहरूमा सिकाउँदा गुम्बाहरूकै अनुसार, गुम्बा लामा गुरुहरूको अनुसार हुन्छ भने हाम्रो चाहिँ विद्यार्थीले सिकाउने हो।
विद्यार्थीले कसरी उच्चारण गर्ने?
हामी चाहिँ विद्यार्थीलाई एउटा रमाइलो शैलीमा अथवा कविता शैलीमा अनि भनौँ एउटा रमाइलो हुने गरी आकर्षक गरी सिकाउँछौँ।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ प्याटर्नहरू चार चारवटाको प्याटर्न बनाएको छ, क ख घ ङ को प्याटर्न अनुसार चाहिँ हामी बच्चालाई बोर्डमा लेख्ने र सिकाउने गर्छौँ।
हजुर।
त्यो चाहिँ म यसो उच्चारण गर्छु।
ए हुन्छ। हजुर।
हजुर, हामी चाहिँ पहिलो प्याटर्नमा क ख घ ङ च छ झ ञ त थ ध न प फ ब म च छ झ व श स ह य र ल श स ह अ।
ए यो चाहिँ ऊ व्यञ्जन।
अनि यसरी प्याटर्न बनाएर बच्चालाई यसो आकर्षण गर्नको लागि 7वटा चार चारवटा सातवटाको 28 हुन्छ, लास्टमा ह अ चाहिँ दुईवटा मात्रै हुन्छ हाम्रो।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
यसरी चाहिँ पढाउँछौँ हामी। हजुर
अनि जुन यो स्वर पनि भयो होइन, व्यञ्जन पनि भयो,
हजुर हजुर
अब यो भनौँ न फेरि अब हाम्रो तामाङको जुन आमा केही भनिन्छ होइन, मातृभाषामा पठन पाठन पनि सुरु भइरहेछ।
हजुर।
यो घेदुङसँगले चाहिँ परिमार्जन गरेको यो तामिक लिपि पनि छ। यो तामिक लिपिमा र तामिक लिपिको चाहिँ अब यो सम्पोटमा चाहिँ के अन्तर छ?
अब यो चाहिँ यस्तो छ, तामहिक भनेर तामाङहरूले आफ्नो पहिचान खोल्नको लागि चाहिन्छ भनेर तामहिक खोजेको हो, खास खोजेको हुनुपर्छ।
हजुर।
म चाहिँ अब यो अग्रजहरूसँग त्यो बेला भनौँ न यसमा सहभागी थिएन।
हजुर। हजुर।
मैले 49 सालको तामाङ घेदुङको तेस्रो राष्ट्रिय सम्मेलनमा भाग लिने मौका पाएको थियो कलाकारको रूपमा।
हजुर। हजुर।
र ऊ बेलाका हाम्रो अग्रजहरूले चाहिँ तामिक चाहिन्छ, चाहिँ यसलाई चाहिँ हामी बनाउनु पर्छ भन्नेमा चाहिँ स्रोत चाहिँ यही सम्होटाले नै मान्ने निर्णय भएको थियो।
ए सम्पोटालाई नै?
सम्होटाले मान्ने र त्यहाँबाट निकाल्ने भनेर पछि उहाँहरू अब हामीभन्दा धेरै अग्रजहरू जस्तै अब अजितमानहरू त्यो होइन, अमृत योन्जनहरू, अब उहाँहरू भाषाविदहरू हो, उहाँहरूले डिजाइन गर्नुभएछ।
हजुर हजुर। भाषाविदहरू नै हो।
त पछि डिजाइन गर्नुभयो, यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता भयो। अब सिक्किम, भारतको सिक्किममा अब अन्तर्राष्ट्रिय तामाङ सँगै भनौँ न, तामाङकै बाहुल्यता छ।
हजुर। त्यहाँ पनि सिक्किममा पनि तामाङकै बाहुल्यता छ।
यो सबै गरेर तामिक निकाल्ने भनेर उहाँहरूले चाहिँ मैले अहिले अध्ययन गर्दा चाहिँ उहाँहरूले यो 24वटा अक्षर राखेर तामिक बनाउनु भएको छ।
ए 24वटा, सम्पोटामा 30वटा छ।
24वटा सम्बोटाबाट 30वटा छ। त्यो सम्बोटाभित्रको 30वटाको स्या सा जो चाहिँ नचाहिँदैन भन्नुभयो उहाँहरूले, हटाएर उहाँले चाहिँ 6वटा हटाएर 24वटाको अहिले तामिक बाहिर राखे निकालेर तामिक निकाल्नु भएको छ।
हटाउनु भयो।
अब अहिले आएर तामिक पनि सम्होटाकै एउटा भनौँ न अंश चाहिँ भयो।
हजुर।
तामिक पढाइ नि सम्होटा नै नभइकन तामिकको कुरा आइएन, त्यो त ठुलो कुरो भएन।
हजुर।
तर तामिक र सम्भोटा लिपिमा चाहिँ यो आकाश जमिनको पताल फरक हुन आयो, धेरै फरक।
धेरै फरक छ, धेरै अन्तर छ।
यो व्यवहारिक हुँदै आइसकेपछि यसलाई अब व्यवहारिक बनाउँदै जाँदाखेरि अहिले राज्यले पनि अवसर दिएको भएर
राज्यले त अब भनौँ न बागमती प्रदेशले निर्णय गरिसक्यो कामकाजी भाषामा चाहिँ प्रयोग गर्ने भनेर।
निर्णय गर्छ प्रयोग गर्ने भनेर।
अनि यसरी जाँदाखेरि चाहिँ के देख्यो भन्दाखेरि व्याकरण तामहिकमा बनिसकेको छैन,
व्याकरण बनेको छैन,
बनेको छैन। व्याकरण बनाउन खोज्नु भएको छ। जब त्यो व्याकरण बनाउँदाखेरि तामहिकसँग व्याकरण बनाउँदा सम्भोटाको त उल्टो अर्थ हुन जाने, उल्टो अर्थ बन्न जाने, धेरैवटा शब्दहरू त्यस्तो हुन जान्छ।
उल्टो अर्थ।
जस्तै तामहिकले चाहिँ के भन्यो भने अब सम्भोटा गाह्रो भयो, सम्भोटा भनेको संस्कृत जस्तो भयो, यसमा साहित्य धेरै भयो, यो साहित्य धेरै भएपछि गाह्रो भएपछि अब पढ्नेहरूलाई सरल बनाउनु पर्यो भनेर सरल बनाउने नाउँमा सग्ला अक्षरहरू राखेर बनाउँदाखेरि अहिले अब त्यही 24वटा अक्षर त सबैवटा बन्दैन।
हजुर। हजुर।
नबन्दाखेरि अब व्याकरण ग्रामरहरू झुन्डाउन खोज्दाखेरि त अर्थ उल्टो हुन जाने। जस्तै उदाहरणको लागि अब ट छैन, हाम्रो सम्भोटामा पनि ट छैन, यता चाहिँ ट बनाइदिएको छ, तामहिकमा चाहिँ ट बनाइदिएको छ, ट ठ, सम्भोटामा ट छैन।
तामिकमा चाहिँ ट छ, सम्पोटामा छैन।
हाम्रो सम्भोटामा चाहिँ पलाई रतक दिएपछि ट हुन्छ, अब तामहिकमा त पलाई रतक दिएपछि प्र भइहाल्छ, अर्थै भयो।
हजुर।
प्रताप लेख्नु पर्यो भने टताप हुन जान्छ, टताप हुन जान्छ।
टटाप हुन जान्छ।
त्यस कारणले तामहिकले चाहिँ तामहिक जो पढेर चाहिँ कुनै पनि छोइहरू पढ्न सक्दैन, किनभने तामाङ भनेको बौद्ध धर्मसँग सम्बन्धित भएको हुनाले बौद्ध धर्मको त्रिपिटक जो हाम्रो काङ्ग्युर तेङ्ग्युर त हाम्रो त काङ्ग्युर तेङ्ग्युर हो नि त मूल आधार त।
हजुर, कङ्ग्युर तङ्ग्युर।
भोलि तामाङ भाषाको चलनचल्तीको भाषा बनाएर पढाइ लेखाइ गरेर आखिर फोर्नु पर्यो भनेको त त्यो एउटा मूल हाम्रो काङ्ग्युर तेङ्ग्युर पढ्न सक्नु पऱ्यो नि त, धर्मकर्म गर्नु पर्यो।
हजुर।
हाम्रो धर्मकर्म लगभग हाम्रो चाहिँ 60% धर्मकर्म चाहिँ यो भोट भाषासँग मिल्छ।
यही छेउमा अब होमराज ब्लोनजी, म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। तपाईँ अहिले लोपेन पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ होइन?
हजुर
जस्तो भनौँ न खस आर्यको जस्तै अब संस्कृत पढ्ने एउटा धर्म संस्कार संस्कृतिको चाहिँ अनुयायी बढ्ने, धर्मशास्त्र संस्कार र संस्कृति अध्ययन गर्ने हो भने संस्कृत अध्ययन गर्नुपर्छ होइन?
पर्छ।
जस्तो अब भनौँ न व्यवहारिक ज्ञानको कुराहरू चाहिँ सुल्टाउने अथवा सुल्झाउने हो भने त देवनागरी नेपाली पढ्नु पर्यो।
देवनारायण।
हाम्रो पनि जस्तो भनौँ न संस्कार र संस्कृति अध्ययन गर्ने हो भने सम्पट लिपि पढ्ने, व्यवहारिक ज्ञानलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ सहज र सरल पढ्नको लागि चाहिँ तामिक लिपि पढाउँदाखेरि के होला
यसो गर्दा अहिले जस्तो अहिले अब देखिरहेछ नि त, अहिले जस्तै अब संस्कृत चाहिँ हरायो, लोप भयो, संस्कृत गाह्रो भयो भनेर छोड्नाले तपाईँको यो चाहिँ लगभग नेपालमै अब नेपाली साहित्य मोतीराम भट्ट जुन भानुभक्त आचार्य यिनीहरूले जुन नेपालीमा ल्यायो नि, यो लेखेको त 100 वर्षको दौरान त भयो, 100-150 वर्षको कुरा हो नि।
तपाईँको विचार है? तपाईँ लोपेन हुनुहुन्छ। हजुर हजुर हजुर
यो बिचमा संस्कृत फेरि हरायो, हरायो नि त संस्कृत।
हजुर
अब पहिला हाम्रै पालामा मैले नि 8 क्लाससम्म चाहिँ संस्कृत पढायो हो होइन, अब अहिले संस्कृतमा चाहिँ व्यवहारमै छैन।
हजुर हजुर,
भनेपछि संस्कृत फेरि यो 20-50 वर्षको ग्यापमा संस्कृत हराएर फेरि संस्कृत चाहिँ आवश्यक छ भनेर फेरि संस्कृत विद्यालयहरू खोल्नुपर्ने। अहिले चाहिँ शिक्षामा पनि पाठ्यक्रममा पनि विकास गरेको छ, साधारणतर्फ गुरुकुलतर्फ भनेर होइन, अब संस्कृततर्फ भनेर राखेको छ नि। यो कुरा फेरि पछि हुन आउँछ। सम्भोटाले यदि तामहिकलाई मात्रै प्राथमिकता दिने हो भने भोलि त्यो स्थिति आउन सक्छ।
त्यो स्थिति आउन सक्छ।
त्यो स्थिति आएर फेरि सम्भोटातिर गएर जानुपर्ने अवस्था आउँछ। त्यतिन्जेल पुग्दाखेरि के हुन्छ भने यो चाहिँ तामहिकमा व्यवहारिकतामा जाँदाखेरि कुनै पनि यो हाम्रो धर्मकर्मको छोइ भनौँ न चाहिँ हाम्रो त्रिपिटकहरू चाहिँ कर्मकाण्ड गर्नै सक्दैन, पढ्नै सक्दैन।
भनेपछि धर्म संस्कार र संस्कृति अध्ययन गर्नलाई सम्पदा लिपि, व्यवहारिक लिपि, व्यवहारिक गुण व्यवहारको सल्झाउनको लागि चाहिँ अब तामिक लिपिमा ल्यायो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा धारणा पनि आइरहेछ।
सम्भोट लिपि चाहियो हुन सक्छ। जस्तो त्यसमा हामी सम्भोटा म चाहिँ यो हामी नेपाल तामाङ सम्भोटा लिपि प्रतिष्ठान भन्ने हामीले एउटा स्थापना गरेको 2067 सालमा, त्यसको म केन्द्रीय सदस्य पनि हो।
हजुर
अनि हामीले चाहिँ के कुरा गरेको उही बेला पनि भने यो सरल बनाउने भए हामी छोइमा रहेको कुरालाई चाहिँ हामी नचलाउँ, यसलाई चाहिँ छोइ जुन छोइगी नै भनौँ, छोइमा जस्तो टसी लेख्नु पऱ्यो भने कार हतक टनै लेखौँ होइन।
हजुर
हामी फेल्गी भनेर बाहिरबाट आगन्तुक शब्द जस्तो बाहिरबाट आएको कुराहरूलाई हामी पनि बनाएर परिमार्जन गरेर चलाउन सक्छौँ भन्ने कुरा हामीले उहिले पनि निकालेको थियौँ।
हजुर, त्यसमा के छ त सल्लाह सुझाव?
अब त्यसो भन्दा फेरि ग्रामरलाई ध्यान दिनुपर्छ, त्यसो भन्दा व्याकरणलाई ध्यान दिनुपर्छ।
ग्रामरलाई ध्यान दिनु।
त्यसरी व्याकरणलाई ध्यान नदिइकन बनाउँदै गयो भने फेरि हाम्रो त्यो चाहिँ अन्नधुन नै हुन्छ।
तपाईँ त अब भनौँ प्रतिष्ठानको सदस्य पनि हुन्छ, अब एउटा निर्क्योलमा त जानु पऱ्यो नि त।
हाम्रो निर्क्योल त अब तामहिक पनि त्यति नराम्रो भन्न खोजेको छैन, विवाद छैन। अब बाहिरबाट देख्दा अरूले चाहिँ यिनीहरू तामहिक र सम्बोटा विवाद गर्यो हैन, अब विवाद भएको हुनाले अगाडि बढ्न सकेन भन्ने कुरो गइरहेछ। यहाँ चाहिँ मैले तामहिक र सम्बोटामा चाहिँ अलिकति लिडिङ गर्ने गुरुहरू भनौँ न, पहिलाको पूर्वजहरूको अलिकति प्रतिस्पर्धाले गर्दा त्यो अन्यल हुन गएको देखिएको छु।
हजुर।
बाहिर बाहिर जुन लेखकहरूको भनौँ न, जस्तो सम्बोटाको लागि चाहिँ हाम्रो प्रतिष्ठानको अध्यक्ष सिंहबहादुर योन्जनज्यूले लिडिङ गर्नुभएको थियो, हामी उहाँबाटै प्रशिक्षित छौँ होइन।
हजुर।
अहिले पनि अब यो व्याकरण हामीले इन्टरमिडिएट रूपमा ग्रामर तयार गरेका छौँ। यो पनि हामीले चाहिँ हाम्रो सोनामी भिरमा आचार्यबाटै हामीले 67 सालमा तयार गरेका हौँ।
हजुर।
हामी 10-11 वर्ष भइसक्यो।
10-11 वर्ष भइसक्यो।
अनि हाम्रो नेमा घिसी कालेश्वरको उहाँ पनि अब 20-22 वर्ष चाहिँ इन्डिया भारत पढेर आउनुभएको, उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ हामीले सम्बोटापट्टिको व्याकरण तयार गऱ्यौँ। तर यता तामहिकपट्टिको व्याकरण बनाउने साथीहरूसँग जस्तै अलि मैले योभन्दा 1 वर्ष 2 वर्ष अगाडि प्रतिज्ञा चाहिँ मेरो अब सँगै मेरो स्कुल नजिकै हुनुहुन्छ, हामी दुईजना बसेर एक दुईवटा कार्यक्रम पनि चलायौँ। उहाँहरूको एउटा किताबको लागि बुक तयार गर्ने भयो, हामीले 20,000 सहयोग पनि गऱ्यौँ होइन स्कुलको तर्फबाट। त्यसरी जाँदा पनि त्यहाँनिर फरक के देख्यो भने ग्रामरमा पुगेपछि चाहिँ धेरै अल्मलाउने कुरा आयो, व्याकरणमा पुगेपछि चाहिँ अल्मलाउने कुरा आयो। त्यस कारण तामहिकले चाहिँ अलिकति साहित्यतिर ध्यान दिनुपर्छ, ग्रामर निर्माणमा ध्यान दिनुपर्छ। साथीहरूले चाहिँ हामीले तामहिक 24वटा अक्षर बनायो, अब तामहिक पढाउनुपर्छ भनेर घेदुङको साथीहरूले चाहिँ अझ घेदुङको जुन चाहिँ अध्ययनै नभएको साथीहरू हुन्छ नि त, सदस्यहरू पछि पछि भएर कोहीले अब को सदस्य सचिव यस्तो पदहरू पाउँदै गयो। साथीहरू चाहिँ एकमुठले हिसाबले बाहिरी चाहिँ प्रस्तुत भएको देख्दा चाहिँ तामहिकको भविष्य त्यति राम्रो छैन, देखेको छैन।
हजुर, अब तपाईँले महत्त्वपूर्ण भनाइराखिदिनु भयो। अब यो तामिकको चाहिँ 24वटा अक्षर त्यो चाहिँ के के हुन्छ, उच्चारण कसरी गरिन्छ त?
तामहिकको उही हो, क ख घ राखेको छ, अनि त्यस पछाडि ट ठ राखेको छ, ट ठ, अनि त्यसपछि त थ राखेको छ, च छ राखेको छ। जुन सम्भोटाको अक्षरहरू चाहिँ त्यति राखेको छैन त्यसमा, त्यो 6वटा चाहिँ। अरू त उही हो, भनाइ मात्रै त्यो 24वटा हो। त्यसमा चाहिँ तलै उल्टाएर ट बनाएको, त्यो गरेर 24वटा बनाएछ।
उच्चारण गर्ने विधि सम्पटको जस्तै
उच्चारण त उस्तै हो।
ए, अनि अब तपाईँको प्रतिष्ठानले जुन कामहरू गरिरहनु भएको छ, यो चाहिँ अब यसरी चाहिँ अब संस्कृत अध्ययनहरू, बौद्ध दर्शन अध्ययन गर्ने हो भने चाहिँ सम्पट लिपि अध्ययन गरौँ। अब हाम्रो कामकाजीको भाषामा चाहिँ व्यवहारिकतालाई चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ सहजीकरण गर्नको लागि चाहिँ तामाङ समुदायले चाहिँ तामिक लिपिमा जानुपर्छ भनेर निर्णय गर्दा चाहिँ के सहज कस्तो हुन्छ?
हामीले खासै हो निर्णय त गरेको छैन होइन। अब त्यो समय पनि आउँछ।
हजुर।
अब त्यसलाई हेरेर हामीले उपयुक्त समयमा निर्णय गर्नुपर्ला।
यसो गर्दाखेरि के होला त?
त्यो हुन पनि सक्छ, सम्भावना पनि छ।
हजुर।
किनभने आधिकारिक रूपमा मैले मात्रै बोल्दा फेरि अब लेखक साथीहरूलाई अप्ठ्यारो पर्ला, सिद्धान्त र व्यवहारमा फरक हुनसक्छ।
सिद्धान्त र व्यवहार अलिक फरक हुन्छ होइन?
मेरो अध्ययनमा चाहिँ सँगसँगै लगेर जुन अब तामिकले सुधार्नुपर्ने कुरो धेरै छ,
हजुर। त्यसलाई पनि सुधार्दै जाने।
सुधार्दै जानुपर्छ। तामिकले ग्रामर जति पनि बनाउँछ भन्छौँ मुखले व्यवहारले, त्यो ग्रामर लागु हुन सक्दैन, त्यो व्याकरण लागु हुन सक्दैन।
हजुर।
त्यसले त छोइमा त घात नै हुन्छ, छोइलाई चाहिँ तहस नहसै हुन्छ।
हजुर। छै बुझ्नै सक्दैन, कङ्ग्युर तङ्ग्युर त्यो धोमाङहरू त होइन अध्ययन गर्नै नसक्ने अवस्था आयो।
छोइ बुझ्नै सक्दैन, कङ्ग्युर तङ्ग्युर अध्ययन गर्न सक्दैन। बौद्ध दर्शनलाई त धेरै असरै पर्छ।
हजुर।
त्यस कारणले अब कामकाजीको भाषा, व्यवहारिक भाषा भनेर धेरै सरल बनाएर चाहिँ जान मिल्दैन, जान हुँदैन।
हजुर।
मेरो सुझाव चाहिँ जाँदाखेरि व्याकरण बनाएर अबको जुन साथीहरूले चाहिँ व्याकरणमा तयार गर्नु पर्यो।
हजुर।
तामिकका साथीहरूले बुझाउन, जस्तो हामीले पनि पढाउन खोज्न गयौँ धेरै ठाउँमा चाहिँ तामिक पढाउनु खोज्दा तामिकको ग्रामर पढायो, फेरि चाहिँ सम्बोटाको ग्रामरमा जाँदा उल्टो भइदिन्छ, अनि अर्थ नै अर्को भइदिएपछि।
हजुर। हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। अब हामी फेरि पुनः सानो ब्रेक लिन्छौँ, छोङबनमा दुई खाजी होइन, त्यसपछि हामी निरन्तरता दिनेछौँ।
हस्
लासो।
हस्। अरू त
पुनः स्वागत गर्न चाहन्छु होमराज ब्लोनज्यू। अब हजुरले त अब यो अहिले भनौँ न मातृभाषाको पठन पाठन पनि सुरु गरिरहनु भएको छ।
हजुर नमस्कार।
अहिले तपाईँले सम्पट लिपि र त्यो तामिक लिपिको परिमार्जन गरेर पढाउनुहुन्छ कि सम्पट लिपिबाटै मात्र पठन पाठन सुरु गरिरहनु भएको छ?
अब अहिले चाहिँ यस्तो अवस्था छ, स्थानीय तहलाई यो विद्यालयको जिम्मा चाहिँ माध्यमिक तहसम्म स्थानीय तहलाई जिम्मा दिएको हुनाले अब 553 वटा के 753 वटै स्थानीय तहहरूमा आफ्नै नियम नीतिहरू छन्।
हजुर। हजुर हजुर। त्यो स्थानीयले आफूले नीति नियम तर्जुमा गर्ने।
बनाउँदो रहेछ, आफूले बनाउँदो रहेछ। अब जुन जातिको बाहुल्यता बढी छ त्यो जातिको चाहिँ भाषा त्यहाँ लगाउने। जस्तै मेरो अब घर चाहिँ म कोन्जोसोम गाउँपालिका, त्यहाँ चाहिँ अब तामाङहरू बढी छन्।
हजुर।
म पढाउने ठाउँ चाहिँ महानगरपालिका, ललितपुर महानगरपालिका।
हजुर।
ललितपुर महानगरपालिकामा नेवारहरूले नेवा भाषा जो चाहिँ नेपाल भाषालाई कक्षा 3 सम्म अनिवार्य गराएका छौँ।
हजुर।
हामीले जानी नजानी पनि करिकुलम पनि दिएको छैन र अब जुन चाहिँ पाठ्यपुस्तकहरू पनि तयार भएको छैन।
हजुर।
तैपनि हामीले 3 क्लाससम्म जो अहिले चाहिँ 4 पाठ्यघण्टाको हामीलाई चाहिँ पाठ्यघण्टाको भार दिएको छ, त्यो अनुसार हामीले गरिरहेछौँ भने अब कुनै कुनै स्थानीय तहहरू जस्तो मेरै कोन्जेसोममा अब त्यहाँ पनि त्यही अनुसारको स्थिति भयो।
हजुर।
सम्बोटाबाट प्रशिक्षण पाएको शिक्षकहरूले सम्बोटा लिपि पढाइरहनु भएको छ।
हजुर।
अनि अब तामिकबाट प्रशिक्षण पाएको साथीहरूले तामिक पढाइरहनु भएको छ। अब धेरैवटा ठाउँहरूमा त्यस्तो देखियो, जस्तै दोलखा, रामेछापतिर पनि साथीहरू लागि पर्नु भएको छ। हामी त अब नेपाल सरकारको जागिर खाएको मान्छे, जिम्मा दिएको चिजभन्दा बाहिर जान मिलेन।
हजुर।
अब यो हामीले 63 सालमा जुन अभियान चलाएपछि हामीलाई शिक्षा विभागले उ बेला शिक्षा विभागका चाहिँ निर्देशक डाक्टर तीर्थ खनिया हुनुहुन्थ्यो, उहाँले चाहिँ तामाङहरूलाई मात्रै हामीले बजेट छुट्याउन सकिँदैन, नेवारलाई मात्रै बजेट छुट्याउन सक्दैन, मगरलाई मात्रै बजेट छुट्याउन सक्दैन, समग्रमा मातृभाषा भनेर हामी बजेट छुट्याउँछौँ।
हजुर। हजुर।
तपाईँहरू कार्यान्वयन गर्नको लागि संस्थागत रूपमा आउनुहोस्, संस्था दर्ता गरेर आउनुहोस्, अनि त्यो संस्थाले हामी बजेट विनियोजन गरेर तपाईँहरूको चाहिँ शिक्षकहरूलाई हामी प्रशिक्षण दिने काम गर्छौँ भन्ने कुरो उहाँले भन्नुभएपछि उहाँले साँच्चै त्यो वर्ष 3 वर्षलाई लगभग 59 लाख जति पैसा छुट्याउनु भएको रहेछ।
हजुर।
त्यसमध्येमा त्यो देशभरिमा विभिन्न जात जाति गरेर त्यसमध्येमा हामीले काठमाडौँ, ललितपुर, भक्तपुरले चाहिँ लगभग 18-19 लाख रुपियाँ 3 वर्षमा त्यो बजेट कार्यान्वयन गऱ्यौँ हामीले।
देशभरिमा? हजुर। हजुर।
अब राज्यले त्यो अवसर दिँदाखेरि हामीले जम्मा आफ्नो तरिकाले हाम्रो प्रतिष्ठान र सिंहबहादुर योञ्जन लेखकको तर्फबाट हामीले कक्षा 5 सम्म पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरको अथोरिटीमा हामीले कक्षा 5 सम्म किताब पनि तयार पार्यौँ।
हजुर।
अहिले हाम्रो प्रतिष्ठानले कक्षा 10 सम्मको किताब चाहिँ मोडेल तयार पारेको छौँ,
हजुर। त्यो तयारी अवस्थामा
तयारीमा छ र 8 सम्मको किताब हामीसँग छ।
8 सम्मको छ।
8 सम्मको किताब निकालेको छ सम्बोट लिपिमा।
त्यो सम्पूर्ण लिपिमै। हजुर।
जुन भाषा हो, भाषागत अन्तर्गत हामीले जुन चाहिँ नेपाली भाषा जस्तो छ त्यही आधारमा तयार भएर त्यो मोडेलमा भनौँ आधारित भएर किताबहरू निकालेको छौँ। त्यसमा अब विद्यार्थीको लागि हामीले आशा गरेको चिजहरू ज्ञान, सिप होइन, ज्ञान पक्ष, बोध पक्ष होइन, उसको चाहिँ व्यवहार पक्ष कसरी आउँछ भन्ने कुरामा हामीले त्यहाँ अलिकति तयार गरेका छौँ।
हजुर।
त्यस भएको हुनाले राज्यले त्यो बेला त्यति अवसर दिएपछि त्यो 3 वर्षको कार्यकाल सकियो, 69-70 आएपछि त्यो बजेट पनि कार्यान्वयन सकियो। त्यस पछाडि राज्यले चाहिँ कुनै सुविधा दिएको छैन, न त सबै जात जातिहरूलाई, सबै मातृभाषीहरूलाई चाहिँ एउटा शिक्षक पनि तयार गरेको छैन, अनि स्रोतको व्यवस्थापन गरेको छैन।
हजुर। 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 कुनै स्रोत छैन, कुनै उनु छैन, बिना हचो भनौँ न।
अब कुनै स्रोत छैन, बिना हचुवामा गरेको छ। जस्तो अहिले अब नेवार भाषा पढाउने ठाउँमा चाहिँ नेवार टिचर छैन भने त्यहाँ कसरी पढाउन सक्ने?
हजुर।
तामाङ भाषा पढाउनु पर्ने ठाउँमा तामाङ टिचर छैन भने कसरी पढाउन सक्ने? मगरहरूको बाहुल्य भएको ठाउँमा मगर भाषा पढाउनु पर्यो, गुरुङ भाषा पढाउनु पर्यो भने त्यहाँ चाहिँ स्रोत व्यक्ति छैन। अनि प्रशिक्षक दिएर 15 दिन अथवा हाम्रो चाहिँ 30 घन्टे भन्ने हुन्छ टिबिडी मोडेलको तालिम।
हजुर।
त्यो 30 घन्टे टिबिडी मोडेलको तालिमको भरमा चाहिँ शिक्षकहरू सम्पन्न हुन सक्दैन, पढाउन सक्दैन।
हजुर। हजुर। अब होमराज सर, अब तपाईँ अब अहिले तामाङ भाषाको मातृभाषाको तपाईँ अब प्रशिक्षक हुनुहुन्छ होइन, यो तामाङ समुदायमा चाहिँ त्यो पठन पाठन सुरु गर्दाखेरि विद्यार्थीमा चाहिँ के अन्यलता, जुन अध्ययन गर्ने जुन भनौँ न जटिलता चाहिँ के के आउँदो रहेछ विद्यार्थीहरूमा?
विद्यार्थीहरूमा जटिलता भन्दा नि उत्सुकता झन् बढ्दो रहेछ।
उत्सुकता बढ्थ्यो।
उनीहरूले एबिसिडी जसरी सिक्छन् त, एबिसिडी अङ्ग्रेजीबाट है, यो कख चाहिँ देवनागरी हो, अब यो चाहिँ लिपि चाहिँ हाम्रो भाषाको लिपि कख, यो कख चाहिँ भन्दाखेरि उनीहरूले जाँगर चाहिँ चल्दो रहेछ झन्।
हजुर। जाँगर चल्दो रहेछ।
जाँगर पढ्न मन लाग्ने आफ्नो भाषामा भएपछि।
यो चाहिँ लिपि सिक्दाखेरि चाहिँ अलिकति झन्झटिलो मान्छन् उनीहरू मान्न त, तर अवधारणा के थियो भने एक घन्टी चाहिँ मातृभाषाबाट पढ्नुपर्ने अथवा मातृभाषामा चाहिँ विज्ञान पनि सक्नेले चाहिँ मातृभाषामै पढाइदिए हुने, गणित पनि मातृभाषामै पढाइदिए हुने, जस्तो अङ्ग्रेजी पनि मातृभाषामा ट्रान्सलेट गरिदिए।
हजुर हजुर। हजुर
हामी चाहिँ जस्तो अङ्ग्रेजीमा पेन भनेको कलम भनेर चाहिँ उनलाई मिनिङ पढाउनु सट्टा पेन कलम भनेर बुझिसकेपछि उसले उसको भाषामा पनि पेन भनेको कलम हो बुझोस् मातृभाषामा पनि, होइन?
हजुर, त्यो भयो भने सरल त हुन्छ।
त्यही भयो भने सजिलो हुन्छ। जस्तो अब वाटर भनेर चाहिँ इङ्ग्लिसमा भन्यो, उसले वाटर भनिसकेपछि उसले पानी नबुझेर क्युई बुझोस् न हाम्रो भाषामा पहिल्यै, होइन?
हजुर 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 हजुर
हो, अवधारणा त्यो थियो नि त। तर यहाँनिर के भयो भने मोडालिटी ढल्किँदै जाँदाखेरि, व्यवहारिक जाँदाखेरि बच्चालाई भार बनाइदियो। त्यो चाहिँ भार बनाउने चाहिँ शिक्षकहरू नै भयो अथवा राज्यको एउटा नीति नियम एउटा त्यस्तो तरिकाले भइदियो र बच्चालाई चाहिँ अहिले आएर एक दुई क्लासतिर चाहिँ रमाइलो लाग्दो रहेछ।
हजुर हजुर।
अझ 4-5 क्लासतिर चाहिँ यसो हामीले अनुसन्धान गर्दाखेरि चाहिँ ह्या त्यसले हामीलाई यो पनि पढायो ऊ पनि पढायो भन्ने खालका बोर चाहिँ महसुस हुने रहेछ अलिकति चाहिँ।
हो, यही छ। म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। अब भनौँ न अलिकति विद्वान वर्गहरूले चाहिँ के भन्छ भने जुन भनौँ न युग त अगाडि बढ्ने हो नि होइन, युग अगाडि बढ्ने हो, वैज्ञानिक त भनौँ अहिले त 22औँ शताब्दीमा प्रवेश हुन लागिसक्यो होइन, 21औँ शताब्दी समाप्त भएर यसरी चाहिँ पठन पाठनमा चाहिँ विद्यार्थीहरूलाई पढाउँदाखेरि चाहिँ फेरि पुनः पहिलाकै युगतिर फर्किने हो कि भन्ने जुन भनौँ न एउटा भनौँ न भ्रम पनि भइरहेछ।
भ्रम
यहाँको चाहिँ विचारमा के छ सर?
हो, यो एकदम भ्रम सिर्जना गराएको हो। किनभने निरुत्साहित गर्यो भने त त्यतिर जाँदैन नि त, वास्तवमा त्यसले त बिग्रिने त होइन। अब अहिले महसुस भयो नि त, हाम्रै देशमा मल्टी भाषा जाने भने अहिले आइएल टेस्ट गर्नुपर्ने थिएन, कोरियाको लागि इपिएस गर्नुपर्ने थिएन, होइन त, जापानिज भाषा पढ्नुपर्ने थिएन।
हजुर हजुर
किन त जापानिज पढ्नु पर्यो, किन कोरियन पढ्नु पर्यो भन्दाखेरि त त्यो त मल्टी हुनुपर्ने छ, मान्छे भनेको त बहुआयामिक बहुभाषिक हुनुपर्ने छ।
हजुर।
यो बहुभाषिक हुनुपर्ने ठाउँमा यो चाहिँ अलिकति तागदारी, एक हिसाबले तागदारी जातको भाषामा मात्रै लाद्न खोजिएको, हामीलाई पछि धकेल्न खोजिएको हो।
त्यो तपाईँको कन्फर्मै जस्तो हो कि के हो, के तपाईँको धारणा मात्र हो?
त्यो भ्रम हो, कन्फर्म एकदम भ्रम हो। यो होइन धारणा, यो एकदमै भ्रम हो, अरूलाई भनौँ न अल्मल्याउने मेलो हो। जस्तै अब भनौँ न सम्बोडा लिपि सिकेर चाहिँ हामी एउटा पैसाको पछाडि दौडिरहेछौँ। म नि अब एउटा टिचर हो, पैसा त्यहाँ गएँ भने मेरो पैसा पाक्दैन भनेर म पैसा आउँछ भनेर पढाउनु गइरहेको हो नि त।
हजुर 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 हजुर।
तर सम्बोडा लिपि पढिसकेपछि चाहिँ पैसा आउँछ भन्नुपर्ने होइन कि पैसा पाउँछ भन्नुपर्ने होइन, पैसाको पछाडि दौडिने होइन, सम्बोडा लिपिको पछाडि चाहिँ पैसा आउँदो रहेछ कि।
हो, त्यो कहाँ युज हुने त?
यो कहाँ चाहिँ
विद्यार्थीको भविष्य त अन्यलमा भयो होइन, त्यो कहाँ चाहिँ युज गर्ने?
अनौलो भयो यो। त्यो चाहिँ त्यो भनेको चाहिँ भनौँ न अब ठुलो उपलब्धि भइसकेपछि अब विद्यार्थीकै अवस्थामा त त्यो कुरा आउँदैन।
हजुर
कुनैको जस्तै सम्बोडा लिपिको ठुलै खालको विद्वान भइसकेपछि होइन, अब उसले खेम्पो भइसकेपछि उसको पछाडि त मान्छेले मान मर्यादा सम्मान त आउँछ नि त।
हजुर
जति पनि अहिले भन्ने हो भने नेपालको बौद्ध धर्मसँग सम्बन्धित गुम्बाहरू भनौँ होइन, हरेक संरचना तयार भइरहेछ नि त। त्यो विदेशहरूले सहयोग गरेको त यसको आस्था, यसको चाहिँ धार्मिक एउटा परम्परालाई सहयोग गरे हो त।
हजुर। अब होमराज सर, अब हाम्रो कार्यक्रम करिब करिब अब सक्ने बेला आइसक्यो। अब तपाईँले भन्नु होला कि वर्तमान अवस्थामा चाहिँ हाम्रो नेपालमा मातृभाषाको अवस्थाहरू चाहिँ के छ?
अब मातृभाषाहरू त्यही अघि नै पनि हामीले भनिसक्यौँ, लोप हुने अवस्थामा छन्।
लोप हुने अवस्थामा छ।
अहिले आएर यो
फेरि एकतिर मातृभाषालाई संरक्षण पनि गर्नुपर्छ, फेरि अब पढाउँदै जाँदाखेरि अलि अन्यलता पनि हो भने चाहिँ यो कसरी चाहिँ यो भनौँ न यसको चाहिँ दुविधा चाहिँ अन्त्य गर्ने
अन्यलता चाहिँ नेपाल सरकारको नीति नियमले गर्दा अन्यलता बनाएको हो, व्यवहारिक अन्यलता भएको हो।
नेपाल सरकारले? हजुर
किनभने व्यवहारिक कुरामा सिस्टम मिलेन, यहाँनिर चाहिँ च्यानल वाइज भएन, त्यो भएर चाहिँ अन्यलता आएको हो।
हजुर
तर आवश्यकता त अति आवश्यकता हो। यसलाई अहिले आएर जुन भन्यो नि, हामी पनि तामाङहरूको पनि 10-20 वर्षको बिचमा होइन, अहिले भनौँ म भन्छु मेरो फर्सी टोलमा तामाङ भाषा बोल्दैन।
हजुर हजुर
योभन्दा अगाडिका अग्रजहरू 60-65 वर्ष उमेरका आमा दिदीहरूले बोल्नुहुन्छ भने अहिलेकोले बोल्दैन, न्यु जेनेरेसन बोल्दैन।
हजुर। न्यू जेनेरेसनले बोल्दैन।
अब यिनलाई केही महसुस हुन्छ कि त्यो बेला उसलाई महसुस हुन्जेलसम्म यो भाषा हराइसकेको हुन्छ।
हजुर, त्यो त दुःखको कुरा हो।
त्यस कारणले गर्दा अहिले मातृभाषा दुःखको कुरा हुन्छ। त्यसै अहिले मातृभाषाको जुन नेपाल सरकारले राख्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ आधारभूत तहसम्म पढाउनुपर्छ भन्नेमा जाँदाखेरि त अलिकति मान्छेलाई चासो भएको छ नि त, हाम्रो बच्चाहरूले पनि पढाउनुपर्छ है, मातृभाषा पढ्नुपर्छ।
हजुर,
पहिला त अङ्ग्रेजी पढाउने युगमा कहाँको मातृभाषा भन्थ्यौँ, आज विश्वमा चलेको भइसकेको भन्थ्यौँ भने अहिले आएर आफ्नो मातृभाषा चाहिँ पढ्नुपर्ने रहेछ, जोगाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ अलिकति राम्रै पक्ष आएको छ।
हो, अङ्ग्रेजी त विश्वमा विश्व बजार विश्वव्यापी भइसकेको छ, राम्रै पक्ष हो।
हजुर, अब हाम्रो समय पनि सकिसक्यो। यो धर्म टेलिभिजन हेरिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूले हजुरको अब अन्तिम केही कुराहरू छ भने भनिदिनु होला, हामी छुट्टिने बेला आयौँ होमराज सर।
हुन्छ, धन्यवाद। अब म के भन्न चाहन्छु भने हाम्रो तामाङ जुन दाजुभाइ दिदीबहिनीहरूलाई जुन नेपाल सरकारले विद्यालय लेभलमा आधारभूत तहसम्म पढाउने कुरा चाहिँ अधिकार दिएको छ, त्यसलाई पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने कुरा चाहिँ बाहिरबाट झकझगाउनु पर्यो, हैन? विद्यालयहरू पनि पढाएको छ कि छैन अनुगमन गर्नु पर्यो। अनि त्यसको कठिनाइ, व्यवहारिक कठिनाइहरू के रहेछ त्यो पनि पहिचान गर्नु पर्यो। र अहिले आएर तामाङहरूले चाहिँ अल्झाउने माध्यम तामाङ र सम्बोडा भनेर राखेको छ, त्यसमा कुनै दुविधा गर्नु पर्दैन। तामाङ पढेर आए पनि सम्बोडा पढ्ने हो, सम्बोडाबाटै आएको तामाङ, र सम्बोडा पढे पनि त्यही तामाङले कभर गर्ने हो। व्याकरणमा मात्रै, व्यवहारिक व्याकरण मात्रै फरक छ तामाङ र सम्बोडाको, कुनै फरक छैन। जुनसुकै ठाउँमा तामाङ सजिलो हुने ठाउँमा तामाङ पढाउनुहोस्। मैले अघि नै पनि भने हजुरलाई, तामाङबाट प्रशिक्षक भएको साथीहरूले तामाङ पढाइरहनु भएको छ, सम्बोडाबाट प्रशिक्षक भएको साथीहरूले सम्बोडा पढाइरहनु भएको छ। सम्बोडा तामाङ दुवै एउटै हुन्, दुवै आफ्नो ठाउँबाट अगाडि बढौँ। त्यसो गर्दाखेरि तामाङ भाषा अगाडि आउँछ, तामाङ प्रचलनमा आउँछ। असिलो भएकोलाई छोड्दै जाने गऱ्यो भने चाहिँ व्याकरण बिग्रिन्छ, त्यसो नगरौँ। व्याकरणमा तामाङले अगाडि बढ्दै गर्नुहुन्छ। अबको हाम्रो तामाङ निर्माता साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ र सबै ठाउँमा यो मातृभाषाको चाहिँ लागू हुनुपर्छ भन्नेतिर जोड दिनुपर्छ भन्ने लाग्छ।
हजुर, आजको पाहुना होमराज ब्लोनजीले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द, अब हाम्रो आजको निर्धारित कार्यक्रम सक्यो। धर्म टेलिभिजन हेरिरहनुहोला। सम्पूर्णलाई लासो फ्याफुल्ला, नमस्कार।